नमस्कार, आज मिति 2078 असार महिनाको 31 गते बिहिबार, अहिले बिहानको 9 बजेर 19 मिनट गएको छ। अहिले हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा मुख्य बजारमा रहेको यो त्रियुगा नगरपालिकाको मुख्य केन्द्र गाईघाट बजारमा छौँ। अहिले चाहिँ त्रियुगा नगरपालिकाको ध्यान आकर्षण भएको छ यो नगरपेटीको सरसफाइ गर्नमा। अहिले आज यो नगरपालिकाले सकारात्मक काम गरेको छ। हामी यहाँ देख्न सक्छौँ त्रियुगा नगरपालिका मेयर बलदेव चौधरी, उपप्रमुख देवी कुमारी चौधरी, प्रमुख जिल्ला अधिकारी तुलसीराम सेठाई पनि हामी देख्न सक्छौँ। त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरी, त्यस्तै उपप्रमुख देवी कुमारी चौधरी, प्रमुख जिल्ला अधिकारी तुलसीराम सेठाई हामी यहाँ देखिरहेका छौँ। यो सरसफाइ अभियानमा आज त्रियुगा नगरपालिकाको सरसफाइ कार्यक्रम गरेको छ। त्यस्तै प्रहरी प्रमुखहरू पनि हामी यहाँ देखिरहेका छौँ। सशस्त्र प्रहरी बलका एसपी प्रहरी उपरीक्षक सुधीर सुवेदी पनि हामी यहाँ देखिरहेका छौँ। त्यस्तै जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक सुधीर सुवेदी, जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख प्रहरी उपरीक्षक। नगरपालिकाले यो सरसफाइ अभियान सुरु गरेसँगै यो सडक पेटीमा राख्ने ढुङ्गा, गिटी, बालुवा सबै उठाएर लाने भएको छ। आजदेखि पटक पटक अनुरोध गर्दा पनि नहटाएपछि आज नगरपालिका यो एक्सनमा उत्रेको हो।
कहाँ होटल
प्रमुख जिल्ला अधिकारी तुलसीराम सेठाई, प्रमुख बलदेव चौधरी, त्यही वडा नम्बर 11 का वडा अध्यक्ष विश्वराज भट्टराई,
भित्र लानु यो तपाईँको जग्गा होइन, कि फोहोर नलानुहोस् कि भित्र लानु। सुन्दर हुनु पर्यो, हरियाली सुन्दर लानुहुन्छ कि हामी हालिदिइहालौँ?
मेयर बलदेव चौधरी, प्रमुख जिल्ला अधिकारी तुलसीराम सेठाई, त्यस्तै प्रहरी
हामी हालिदिन्छौँ। कि लानु के हाल्नु?
होइन, अहिले त लगिहाल्ने हजुर, यो त भित्र
उपरीक्षक एसपी
लगिहाल्नुहोस्, लगिहाल्नुहोस्।
ए भान्जा
हामी यत्रो हिँडाएको तपाईँहरूको
सुभाष चन्द्र बोहरा।
पर्दैन थियो यो त।
सडकमा निस्किनु पऱ्यो नि, हामीसँग अभियानमा
यो त यहाँ थियो, यहाँबाट यहाँ हामीले राख।
हामीले लगिहाल्नु।
यो नगरपालिकाले सकारात्मक काम गरेको छ, राम्रो काम गरेको छ। यो कामको लागि प्रमुख जिल्लाका सम्पूर्ण प्रशासनहरू पनि यस काममा उत्रिएको छ। हामी यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजार हो। अहिले त्रियुगा नगरपालिका चाहिँ यो बजारलाई हरितगृह बनाउन, ग्रिन सिटी बनाउन यो अभियानमा उत्रेको छ। हामी देखिरहेका छौँ। प्रमुख जिल्ला अधिकारी तुलसीराम सेठाई यहाँ अनुरोध गर्दै हुनुहुन्छ। त्यस्तै प्रहरी उपरीक्षक एसपी सुभाष चन्द्र बोहराले यहाँ सरसफाइ गर्न अनुरोध गर्दै हुनुहुन्छ। हामी यो देखिरहेका छौँ। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजार हो। यहाँ चाहिँ सरसफाइ अभियान सुरु भएको छ आजदेखि 2078 साल असार महिनाको 31 गते बिहिबार बिहान 9 बजीदेखि सरसफाइ।
कसले राखेको कसले राखेको?
यो the Gorkha बर्बर हाउसले चाहिँ यो बोर्ड अगाडि राखेको छ। यो गैर कानुनी रूपमा राखेको यो बोर्ड हो।
तपाईँले काम गरेर आएको फोहोर हो कि नि?
त्यो भित्र मार्बल लाउन राखेको हो कि सर?
हो, यो उता बोकेर उता गाडीमा हाल्नु।
होइन, हामी होइन, लकमा त रोकिएको हो कि सर?
अहिले उता हालिदिइहाल्नु। यो भोलि यहाँ राख्ने भएर
प्रमुख जिल्ला अधिकारी तुलसीराम सेठाई, त्यस्तै त्रियुगा नगरपालिकाका नासु गुरुप्रसाद ढकाल, त्यस्तै प्रहरी प्रमुख एसपी
आफ्नो अगाडि तपाईँले आफै सफा गर्ने हो कि?
भाइ ब्लेडले
सुभाष चन्द्र बोहरा।
त्यो काम गरेर बदलाएर राखिदियो।
दिएको त छैन।
अनि किन खोलेको त? अनि हामी आउँदैन खोलेर बस।
पहिला उता मेचोकमा बन्द भएको त्यस्तो त होइन नि।
अनि यहाँ चाहिँ के हो मिलो? अनि बन्द गर्ने भयो।
यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारको मुख्य बजार केन्द्र हो। यो लोकतान्त्रिक चोक, पिपल चोक हो। अहिले चाहिँ त्रियुगा नगरपालिकाले यो आज मिति 2078 साल असार महिनाको 31 गते बिहिबार बिहान 9 बजीदेखि सरसफाइमा लागेको छ। अब यो गाईघाट बजार हरितगृह हुनेछ, सरसफाइमा एक नम्बर आउनेछ र बजारलाई वाह गाईघाट हुनेछ। यसका लागि अहिले उदयपुर जिल्लाका सम्पूर्ण कार्यालय प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई, सशस्त्र प्रहरीका एसपी सुधीर सुवेदी, त्यस्तै नेपाल प्रहरीका प्रमुख प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहरा, त्यस्तै त्रियुगा नगरपालिका मेयर बलदेव चौधरी, उपप्रमुख देवी कुमारी चौधरी, त्यस्तै पदाधिकारीहरू यहाँ लगाइरह सरसफाइ गरेर उनलाई यो सरसफाइ यति गरिरहँदाखेरि जो व्यापारी छन्, जो व्यवसाय गर्छन्, उनीहरू चाहिँ अहिले यो सरसफाइमा अभियानमा उत्रेका छैनन्। जसको उनीहरूको घर अगाडिको सरसफाइ गरिदिन चाहिँ नगरपालिकाका मेयर आइदिनु पर्ने यो चाहिँ विडम्बना दुःखको कुरा हो कि आफ्नो घर अगाडि, आफ्नो पसल अगाडिको फोहोर उठाउन पनि नगरपालिकाका कर्मचारी मेयर चाहिँ आइदिनु पर्ने यो दुःख लागेको कुरा हो कि व्यापारीहरूलाई के हुन चाहिँ जरुरी देखिन्छ भन्दा आफ्नो घर अगाडि, आफ्नो पसल अगाडि सरसफाइ आफैले गर्नुपर्छ भन्ने चाहिँ चेतना जाग्नु चाहिँ पर्दछ। हाम्रो अभियान छ, यो अभियान आज चालु रूपमा अब निरन्तर रूपमा हुनेछ। आज नगरपालिकाले सुरु गरेको छ। सरसफाइकर्मी, नगरपालिका प्रतिनिधिहरू यसरी सरसफाइ गर्न आइराख्दाखेरि चाहिँ यहाँका स्थानीय व्यापारी व्यवसायीहरू चाहिँ यसरी रमिता हेरेर बस्छन्। जस्तै यो दुःखको कुरा हो कि नगर सरसफाइ गर्न हामी सबैको दायित्व हो, जिम्मेवारी हो। हामी देखिरहेको छौँ यहाँ सरसफाइ गर्ने स्थानीय यहाँ आफै उत्रेर सरसफाइ गरिरहनु भएको छ। चाहिँ यो पसर इन्टरनेसनल हो। यहाँ चाहिँ यो सडक पेटीमा उहाँले यो आफ्नो सवारी साधन राख्नुपर्छ। यो नगरपालिका सफाइ गर्दैछ। यो चाहिँ सडक पेटीमा यसरी सामान राखिदिएको चाहिँ सवारी दुर्घटना हुने बढी सम्भावना हुन्छ। स्थानीयहरूले, व्यापारीहरूले के बुझ्न जरुरी छ भने यो सडक पेटी हाम्रो होइन कि पैदल यात्रुको अधिकार हो भन्ने बुझ्न जरुरी छ। जसले गर्दा पैदल यात्रुहरू खुलम खुल्ला सडक पेटीमा हिँड्छन् र सवारी दुर्घटना हुने कम हुन्छ। यसरी सडक पेटीमा जसले सामान राख्छ उसले चाहिँ कुनै घटना दुर्घटना भयो भने जिम्मेवारी लिनुपर्छ। कसैको ज्यान गयो भने ऊ त्यो घटनाको जिम्मेवारी बन्नुपर्छ, किनभने उसले सडक पेटीमा सामान राखेको हुन्छ र उसले नै यो जिम्मेवारी लिनुपर्छ। यो कपडाको ब्याङ्क देखिएको छ, यसको यो कपडाको नाम मात्रै छ, यसलाई पनि हटाउँदैछ नगरपालिकाले। आज यो सरसफाइ अभियान उदयपुर जिल्लाको तिरुवा नगरपालिकाले आज यो सरसफाइ अभियान राखेको छ। यसमा चाहिँ यो नगरपालिकाले सरसफाइ अभियान राखिरहेको थियो।
यो क्लिन सिटी ग्रिन सिटी सहर निर्माण अभियानको यो महत्त्व अथवा यसको सार्थकता के हो?
उद्देश्य
हामी पहिले नै यो नयाँ वर्षकै दिन घोषणा गरिसकेका छौँ। अब गाईघाट बजारलाई क्लिन सिटी ग्रिन सिटी र तिरुवा नगरपालिकाले नगरसभाबाट नै त्यसलाई पास गरिसकेको छ कि अब आफ्नो सहर आफैले राम्रो बनाऊ, यसलाई हरियाली बनाउन हामीले बिरुवा रोप्ने काम सुरु गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई वातावरण मैत्री सहर बनाउनको लागि नै क्लिन सिटी ग्रिन सिटीको अभियान सुरु गरेका छौँ। यो अभियान वैशाखदेखि अब कन्टिन्यू नै जारी रहन्छ।
यहाँको के आह्वान छ नगरवासीलाई यो सन्दर्भमा?
हामी यो नगरवासीलाई, सम्पूर्ण नगरवासीलाई अनुरोध गर्न चाहन्छु कि आफ्नो घर, आफ्नो टोल, आफ्नो आँगन, आफ्नो के छ भने पेटी आफै सफा गरौँ। कसैलाई पनि के छ भन्दाखेरि यो फोहोरको आफू सभ्यको परिचय दिउँ। यही नै अनुरोध गर्न चाहन्छु कि आफ्नो पेटी, आफ्नो घर, आफ्नो आँगन, आफ्नो चोक चौराहा र बिरुवा रोप्ने काम पनि अगाडि बढाउँ, जसले गर्दाखेरि यसको के छ भन्दाखेरि सौन्दर्यता, यसले सौन्दर्यता नगरलाई दिन्छ र सबै नगरवासीहरूलाई यस अनुरोध गर्न चाहन्छु।
यसको लागि अब नगरपालिकाले के के गर्छ?
नगरपालिकाले चाहिँ वृक्षारोपण गर्ने कामदेखि लिएर घेराबेरा गर्ने कामदेखि लिएर जनचेतना फैलाउने कामदेखि लिएर र यो टोल विकास परिचालन गर्ने उनीहरूलाई नै यो अभियानमा जोइन हुनको लागि अनुरोध गर्न चाहन्छ र यो अभियान निरन्तर सुरु रहिरहन्छ।
यो आज मात्रै यसरी सरसफाइ गरिन्छ कि यो कन्टिन्यू जान्छ?
यो कन्टिन्यू नै सरसफाइको अभियानै सुरु भइसकेको छ र कन्टिन्यू नै रहन्छ।
हस् हस्। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारको मुख्य केन्द्र हो। आज यो सडक पेटीमा रहेको फोहोर सङ्कलन गर्न नगरपालिकाको गाडी दैनिक आए पनि यो सडक पेटीमा रहेको झार जङ्गल चाहिँ कसले उखेल्ने भनेर यो पटक पटक यहाँ प्रसङ्ग उकाइरहेको थियो। हामी देख्न सक्छौँ प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई, उहाँलाई हाम्रो केही कुरा छ। यो जस्तो यो जिल्ला प्रहरी कार्यालय उदयपुरका पनि हामी यहाँ प्रहरी जवान कार्यालय प्रमुख स्वयं पनि यहाँ उपस्थित हुनुहुन्छ। यो नगरपालिका यो होर्डिङ बोर्डहरू पनि हटाइरहेको छ। यो सबै यो सडक पेटीमा राखेको होर्डिङ बोर्ड हटाएको छ।
म तिरुगा नगरपालिका सम्पूर्ण नगरवासीहरूलाई म के अनुरोध गर्छु भने हाम्रो पहिलोचोटि नै हामी नगरसभाबाट नै तिरुगा नगरपालिकालाई एउटा ग्रिन सिटी, राम्रो सहर, सुन्दर सहर, हाम्रो सहर बनाउन खोजिरहेका छौँ। यसमा चाहिँ हामी नगरपालिका, स्थानीय सरकार लगायत र यहाँका नगरवासीहरू जसको घर अगाडि फोहोरहरू हुन्छ त्यो फोहोरहरू हामीले मात्रै एक दिन अभियान चलाएर हुँदैन। यो अभियानमा उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र उहाँहरूले आफ्नो आफ्नो घर अगाडिको फोहोरहरू आफ्नो आफ्नो एउटा बोरामा चाहे डस्टबिनमा राखिदिनु भयो भने हाम्रो नगरपालिकाबाट हाम्रो गाडीहरू आउँछ होइन, ट्र्याक्टरहरू सुरक्षा उसको।